ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। म्याथमा हामी अहिले गर्दैछौँ प्रोफिट एन्ड लस, नाफा र नोक्सान भन्ने च्याप्टर हामी के गर्दैछौँ त, पढ्दैछौँ। र
सर हेलो।
तपाईँहरू हजुर हजुर
ए आवाज सुनिरहेको छ सर मेरो?
सुनिरहेछ।
सर यो एमसिक्यू हो कि अहिले रिटर्न हो पढ्न आँटेको?
अहिले रिटेन हुन्छ है, यो केही दिन रिटेन हुन्छ, त्यसपछि हामी एमसिक्यूमा जान्छौँ।
हस् सर।
ल यहाँ सुनौँ है, हामी प्रोफिट लस गर्दैछौँ र प्रोफिट लस गर्ने क्रममा हामी कति नम्बरमा पुगेका छौँ त? ल 21 नम्बर, 22, 23 नम्बर, 25 नम्बरसम्म यहाँ भएको रहेछ है। ल सुनौँ है, जो जो आज फेरि नयाँ हुनुहुन्छ उहाँको लागि यो रेकर्डेड भिडियोहरू पाइहाल्नुहुन्छ तपाईँहरू, नम्बर एक कुरा। र नम्बर दोस्रो कुरा भनेको यो हामी एउटा च्याप्टर प्रोफिट लस त्यत्तिकै सुरु गरे हो र त्यसपछि यो प्रोफिट लस सकेपछि हामी म्याथ जिरोदेखि सुरु गर्छौँ है। जिरो लेभलदेखि हामी म्याथ के गर्छौँ त, सुरु गर्छौँ र म्याथ हामी फेरि पढ्छौँ। भनेपछि पहिला यो हामी प्रोफिट लस च्याप्टर बिस्तारै गरेर के गरौँ त, सकाउँ। ल अनि यो प्रोफिट लसको म चाहिने कुराहरू, फर्मुलाहरू सबै लेखाइसकेको छु है, सबै लेखाइसकेको छु। अब हेरौँ ल, आज हामी पुगेछौँ कहाँ त, 27 नम्बरमा पुगिसकेका छौँ। र हेरौँ त क्वेसन देख्न त देखिया छ कि छैन भनौँ त। ल क्वेसन देखिया छ त, के छ बोलौँ बोलौँ, अलि बोल्ने गर्नुहोस् है।
देखिरहेको छु सर।
ल देखिरहेछ भने अब हामी सुरु गरौँ है।
देखिरहेको।
हामी अहिले म्याथ रिटेनको क्लास गर्दैछौँ र बिस्तारै यसलाई सकाउँछौँ हामी यो च्याप्टरलाई। र आज हामी कति नम्बरमा छौँ त, 27 नम्बरमा छौँ है। ल हेरौँ त के भनेको छ, एकजना पसलेले प्रति केजी रु यतिका दरले यति केजी स्याउ किनेछ। भनेपछि हेरौँ है, एकजना पसले छ, उसले यतिका दरले भनेपछि रेट भनेको 1 केजीको हो, 1 केजीको 180 पर्ने गरी उसले 200 केजी स्याउ किनेको छ रे। त्यसपछि हेरौँ 200 केजी स्याउ किनेको छ भने जम्मा क्रय मूल्य त हामी निकाल्न सक्छौँ यहाँबाट। त्यसपछि हेरौँ के भनेछ, ती स्याउ मध्ये 25 केजी स्याउ बिग्रिएछन्। हेरौँ त जम्मा 200 केजी किन्यो, 200 केजी स्याउ मध्ये 25 केजी बिग्रिएको रहेछ भने राम्रो स्याउ कति केजी भयो त, 175 केजी स्याउ राम्रो रहेछ। अब हेरौँ त बिग्रिएपछि बाँकी स्याउलाई, सुनौँ है, बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा समग्रमा के हुन्छ त, 5% नाफा हुन्छ। अब हेरौँ त क्वेसनले हामीलाई के सोधेको छ, बिग्रिएपछि जुन बाँकी स्याउ छ नि, त्यो बाँकी स्याउलाई कतिका दरले, त्यो बाँकी जुन स्याउ छ त्यसलाई प्रत्येक केजी कतिका दरले बेच्दाखेरि समग्रमा के हुन्छ त, 5% नाफा हुन्छ रे। अब हेरौँ त यहाँ बाँकी जुन स्याउ छ कति छ त, 100 कति छ त, 175 केजी राम्रो स्याउ छ। 200 केजी मध्ये 25 केजी बिग्रेको छ भने राम्रो त 175 केजी छ। उसले बेच्यो कति त, 75 केजी बेच्यो र कतिका दरले बेच्यो त्यो हामीलाई थाहा छैन। त कतिका दरले बेचेको छ त्यसलाई यदि हामीले यक्स मानिदियो भने बिक्री मूल्य पनि हाम्रो आइहाल्छ। बिक्री मूल्य आइहाल्यो भने हामीसँग क्रय मूल्य छ, क्रय मूल्य छ भने हामीसँग के भनेको छ त, अर्को के छ, नाफा प्रतिशत पनि छ। त त्यसरी हामी के गर्न सक्छौँ, सल्भ गरेर यक्सको मान के गर्न सक्छौँ त, पत्ता लगाउन सक्छौँ। अथवा अर्को तरिका पनि छ, बिक्री मूल्यलाई हामी यक्स मानिदिउँ हो, बिक्री मूल्य भनेको 175 केजी बेचेको छ भने त्यसलाई हामी यक्स मानेर पहिला यक्सको मान निकालेर र यक्सलाई 175ले भाग गरेर निकाल्दा पनि हुन्छ। त्यसलाई हामी बिस्तारै बुझ्दै गर्दै जाउँ। हेरौँ त हामी पहिला के गर्छौँ त, यसलाई सल्भ गर्नु पहिला हामी के लेख्छौँ त, सोल्युसन, त्यसपछि के त यहाँ। अब हेरौँ त।
ल हेरौँ त, सोल्युसन र के भयो त यहाँ भयो। अब हेरौँ त, सोल्युसन र यहाँ भयो भने अब हामी के त क्रय मूल्य त निकाल्न सक्छौँ नि। हेरौँ त, जम्मा कति केजी त? 200 केजी। म्युट गरौँ, म्युट गरौँ है, को केसीजी म्युट गर्नुहोस् त, म्युट गर्नुहोस् है। हेरौँ त, जम्मा 200 केजी के को त?
सर,
स्याउको।
क्रय मूल्य भने के हो एकचोटि सम्झाइदिनु।
क्रय मूल्य भनेको सिपी किनेछ है, क्रय मूल्य भनेको सिपी। जम्मा 200 केजी के त स्याउको के? जम्मा 200 केजी स्याउको के त क्रय मूल्य। क्रय मूल्य भनेको के त? सिपी, किन्ने दाम कति भइहाल्छ भनौँ त? कतिका दरले किनेछ? 180 का दरले कति केजी किनेको छ? 200 केजी। ल यसको इन्टु गर्नुहोस् त कति आयो? 18 दुना कति भयो त? रु कति त? 18 दुना 36, 0 0 0। भनेपछि हेरौँ, स्याउ किन्दाखेरि उसले कतिमा किन्यो त? जम्मा कतिमा किन्यो त? एकाइ दाइ सैकडा हजार 10,000 36,000 को स्याउ यसले किनेको छ। अब हेरौँ त कति केजी बिग्रिएको छ त? हेरौँ त कति केजी स्याउ के भएको छ त? बिग्रिएको छ। त बिग्रिएको मात्रा हेरौँ त, बिग्रिएको मात्रा कति केजी बिग्रिएको छ त? 25 केजी स्याउ के भएको छ त? बिग्रिएको रहेछ है। 25 केजी स्याउ के भएको छ? बिग्रिएको रहेछ। त राम्रो या राम्रो अथवा बेच्न योग्य जे लेख्दा पनि हुन्छ है। राम्रो के त स्याउको मात्रा कति रहन्छ त? भनेपछि हेरौँ त जम्मा कति केजी छ? 200 केजी छ। 200 केजीबाट के गरेछ त? माइनस कति? 25 केजी के भएको छ त? जी यताबाट हुन्छ है। 25 के त केजी बिग्रिएको रहेछ भनेपछि कति भयो त? 175 के त केजी के रहेको छ त? राम्रो रहेको छ। अब हेरौँ त यसमा हामीलाई के भनेको छ? अब बाँकी स्याउका प्रति केजी कतिका दरले बेच्दा भनेपछि हेरौँ त बाँकी स्याउ जुन छ नि प्रति केजी कतिका दरले बेच्दा समग्रमा 5% नाफा हुन्छ। त कतिका दरले बेच्दा हामीलाई त थाहा छैन, त हामी त्यसलाई के गरौँ त? मानौँ। के गरौँ त? मानौँ। यहाँ के मानौँ त? मानौँ, के मानौँ त? बाँकी स्याउलाई प्रति केजी हेरौँ त के त बाँकी छ, बाँकी स्याउको के त प्रति केजी, प्रति केजी भनेको प्रत्येक एक केजी प्रति केजीको के त बिक्री मूल्य। हेरौँ त बिक्री के त मूल्य भनेपछि यसलाई के मानौँ त? एक्स मानौँ। अब हेरौँ त बाँकी जुन स्याउ छ नि प्रत्येक केजीलाई एक्सको दरले बेच्यो भने देयरफोर हेरौँ त के भइहाल्छ? जम्मा बिक्री मूल्य कति भइहाल्छ त? जम्मा बिक्री मूल्य भनेको के त? एसपी कति भइहाल्छ त? प्रत्येक केजी यो एक्सको दरले बेचेको छ र राम्रो कति बेच्ने योग्य कति छ त? त 175 इन्टु एक्स इक्वल टु के भयो त? 175 के भयो त? एक्स भयो। अब हेरौँ त यसलाई नाफा कति भएको छ त? सुनौँ है, यसलाई नाफा कति भएको छ त? 5% नाफा भएको छ। हामीलाई के भनेको छ? नाफा प्रतिशत। नाफा प्रतिशत भनेको के त? प्रोफिट पर्सेन्ट कति भएको छ? 5% भएको छ। र हामीलाई निकाल्नु के भनेको छ? हो, यही यक्सको मान हामीलाई निकाल्नु भनेको छ। त अब हेरौँ त अब हामी के गर्न सक्छौँ त? अब हेरौँ, अब हामीले जे को फर्मुला यहाँ सुनौँ, प्रोफिटको लाए पनि भयो, लसको लाए पनि भयो, नाफाको लाए पनि भयो। हेरौँ त नाफा भएको छ भने यहाँ के को फर्मुला लगाउँ त? नाफा रकमको। त हेरौँ त नाफा के त रकम। हेरौँ त नाफा रकमको फर्मुला यहाँ हामीले यहाँ सुनौँ, हामीसँग के के छ त? नाफा रकम त हामी यहाँ निकाल्न सक्छौँ नि त। नाफा के त रकम, नाफा रकम कति भइहाल्छ हेरौँ त। नाफा रकम भनेको के हुन्छ त?
नाफा रकम भनेको के त? प्रोफिट अमाउन्टको फर्मुला के भइहाल्छ त? एसपी माइनस के त? सिपी। यसका थ्योरी हामीले पढिसकेका छौँ है। हेरौँ, नाफा रकम भनेको एसपी माइनस के भयो त? सिपी। एसपी भनेको बेच्ने दाम हाम्रो कति छ त? हेरौँ त, यसले बेचेको छ कतिमा त? 175 यक्स माइनस हेरौँ त सिपी कति छ त? रु कति छ? 36000 छ। अब हेरौँ त, नाफा रकम त आयो, हामीसँग नाफा रकम आयो, यति छ नाफा रकम। अब हेरौँ त हामी फेरि के गर्न सक्छौँ त? नाफा रकम आयो भने हामीसँग के छ? नाफा प्रतिशत दिएको छ हो। नाफा रकम आयो भने के दिएको छ त? नाफा प्रतिशत दिएको छ। त नाफा हामीले के गर्न सक्छौँ त? नाफा के को फर्मुला लाउन सक्छौँ त? प्रतिशतको। त हेरौँ त, नाफा प्रतिशतको फर्मुला के भइहाल्छ त? हेरौँ त, नाफा के त? प्रतिशत। फेरि गरिदिउँ है। फेरि के त? नाफा प्रतिशतको फर्मुला भनेको के त? प्रोफिट पर्सेन्टको फर्मुला के भइहाल्छ? प्रोफिट अमाउन्ट बाई के त? CP into 100%। अब हेरौँ त, नाफा प्रतिशत हामीलाई कति प्रतिशत नाफा दिएको छ त? 5% इक्वल टु प्रोफिट अमाउन्ट हाम्रो कति आएको छ? 175 एक्स माइनस कति छ? 36000 बाई सिपी हाम्रो कति छ? 36000 इन्टु के त? 100%। अब यसलाई नै हामी सल्भ गरिसकेपछि हाम्रो के को भ्यालु आउँछ त? हेरौँ त, अब यसलाई सल्भ गर्नको लागि यतापट्टिको प्रतिशत उतापट्टिको प्रतिशत के भयो? कट्यो। यो दुईटा जिरो यो दुईटा जिरो काट्नु मिल्छ। मिल्छ भने यता हामी के गर्न सक्छौँ त? हेरौँ त, यता हामी के गर्न सक्छौँ त? ओर के छ? 5 इन्टु यो डिभाइडमा जुन छ यता मल्टिप्लाईमा आइहाल्छ, 3600 इक्वल टु हेरौँ त, यता त हामी घटाउन सक्दैनौँ, 175 एक्स माइनस कति त? 36000। यसलाई इन्टु गरौँ त कति आयो त? गर्नुहोस्, यो 5 इन्टु 3600 कति आउँछ त?
18,000।
कति भन्नुभयो? 18 कि 12 हो?
18,000।
18,000 है। इक्वल टु हेरौँ त, 175 एक्स माइनस कति त? 36000 भयो। अब हेरौँ, यो एक्सको मान निकाल्नु छ भने यता उतापट्टि माइनस छ, यतापट्टि केमा आइहाल्छ त? प्लसमा। त 18,000 प्लस कति भयो त यो? हेरौँ त, 36000 equal to 175 x भनेपछि हेरौँ त, यो 175 x equal to यो दुईटालाई जोड्नुहोस्, कति आयो त? 18 र 36 कति भयो त? जोड्नुहोस्, 18,000 र 36,000 कति भयो?
लिएको छ नि 36,000, 36,000मा दुईटा जिरो हन्ड्रेडसँग काटेपछि 360 मात्रै बाँकी बस्छ नि।
कहाँ हामीले यो थ्री यहाँसँग कहाँ काट्यो त? हामीले उता हन्ड्रेडसँग काट्यो।
त्यसपछि एउटा जिरो मात्रै बाँकी बस्छ नि, 360।
कता?
5 इन्टु छ नि।
तर त्यहाँ अगाडिकैमा अलिक मिस्टेक भइरहेको कि क्यालकुलेटिङमा 5 into 3600 गर्नु भएको छ, 360 मात्रै हुनुपर्ने थियो त्यहाँ।
त्यो
ल यहाँ हेरौँ है, यो दुईटा जिरो काटिसकेपछि यहाँ मैले यहाँ दुईटा जिरो लेखेको छ, यहाँ एउटा मात्रै हुन्छ। ल यसलाई सच्याउनुहोस् है त। यहाँ एउटा जिरो मात्रै भएपछि कति भयो त? यो कति आयो? 1800 मात्रै होला यो।
Yes sir.
यो 1800 मात्रै छ है। यो 1800 मात्रै छ भने हेरौँ त कति भयो त यो? 1800, यता पनि के त? 1800। अब जोडौँ त कति आयो त यो?
सर, त्यो 1800 चाहिँ कसरी भयो? त्यो 5% छ माथि होइन, अनि त्यो 100%, 5% र 100%को पर्सेन्ट पर्सेन्ट काट्यो होइन?
हजुर। हजुर।
अनि त्यो 36,000को दुइटा जिरो चाहिँ कता काट्यो र?
यो यताको जिरो यो हन्ड्रेडसँग काट्या हो।
ए, हस्।
ल यो कति आयो? इन्टु गरौँ त 1800 भयो, यसलाई जोडौँ त कति भयो? 37,000। कति हो त? 37,800 आयो हो।
हो सर।
अब हेरौँ त, यहाँबाट हामी यक्सको मान निकाल्न सक्छौँ नि। 37,800 बाई कति? 175 हुन्छ। भनेपछि भाग गरौँ त कति आयो त?
216।
216।
216 आयो। भनेपछि हेरौँ त, यो क्वेसनमा हामीलाई निकाल्नु के भनेको छ त?
प्रति केजी कतिका दरले बेचेको रहेछ त? हामीले हेरौँ, यसलाई बनाउने धेरै तरिका छ। हामीले एसपी निकालेर सल्भ गर्दा पनि हुन्थ्यो, तर हामीले डाइरेक्ट के गरिदियौँ त? जे निकाल्नु भनेको छ त्यसलाई हामीले यक्स मान्यौँ। यक्स मानिसकेपछि त जम्मा यक्सको दरले त यसले 175 केजी बेचेको छ त हामी जम्मा बेच्ने दाम निकाल्यौँ। हेरौँ, जम्मा बेच्ने दाम निकालिसकेपछि हामीसँग त प्रोफिट पर्सेन्ट दिएको छ हो त हामी यहाँ एसपीसीपी को फर्मुलाहरू लगाएर पनि गर्न सक्थ्यौँ, तर यहाँ प्रोफिट पर्सेन्ट दिएको छ भने मैले के गरेँ त? प्रोफिट पर्सेन्टकै फर्मुला लगाइदिएँ। त प्रोफिट पर्सेन्टको लागि त मलाई प्रोफिट अमाउन्ट चाहिन्छ, त मैले माथिमा प्रोफिट अमाउन्ट निकालिहालेँ हो। अब हेरौँ त, प्रोफिट अमाउन्ट निकालिहालेपछि हेरौँ, यहाँ प्रोफिट अमाउन्ट हालेँ र प्रोफिट पर्सेन्टको फर्मुला के भयो त? Profit amount by CP into 100%। यो नाफा प्रतिशत कति दिएको रहेछ त? 5% दिएको छ। त मैले 5% राखेँ, यहाँ भ्यालुहरू पुट गरेँ, इन्टु 100% छ। यताको प्रतिशत यताको प्रतिशत कट्यो, यो 0 0 100को जिरोसँग काटिदिए भनेपछि 100मा यहाँ के बाँकी नै बसेन। क्यालकुलेसन गर्दै जाँदाखेरि के को भ्यालु आयो त? यक्सको भ्यालु आयो। अब हेरौँ त, हामीले जे निकाल्नु पर्ने छ त्यसको त भ्यालु आयो। आयो भने हामीलाई के, अब यहाँ हामीले के लेख्नुपर्छ त? यक्स आयो भने हेरौँ त, यहाँ तपाईँहरूले लेखिदिउँ, there four x भनेको रु कति भयो त? 216। त हेरौँ, यहाँ हामीले लास्टमा रिटेनको लागि हेन्स लेख्नै पर्छ है। त हेन्समा तपाईँहरूले के लेख्नु पर्यो त? उक्त अवस्थामा के त अथवा के त बाँकी स्याउलाई प्रति केजी के छ त? अब के लेख्ने त? बाँकी केलाई त?
समग्रमा 5% नाफा कमाउनुको लागि बाँकी स्याउलाई 216 रुपियाँ प्रति केजी बेच्नु पर्ला।
अब हेरौँ, यो हेन्स तपाईँ जसरी लेख्नुहोस् आफ्नो तरिकाले लेख्दा हुन्छ, यसले केही फरक पर्दैन। हेन्स तपाईँ क्वेसनमा पढ्नुहोस्, क्वेसनले कसरी मागेको छ त्यसरी लेख्दा हुन्छ है। र मैले यहाँ हेन्समा के लेख्थेँ? बाँकी स्याउ के त, बाँकी स्याउलाई के गरेको छ त? बाँकी स्याउलाई के त प्रति केजी रु कतिका दरले बेचेको छ त? 216 का के त दरले के गरेको रहेको छ त? बेचेको रहेछ लेख्नुहोस्, बेचेको के त रहेछ है। ल यसलाई कम्प्लिट गर्नुहोस् त। यो ल्याङ्ग्वेज हेन्समा तपाईँ क्वेसन अनुसार अथवा आफूले जे निकाल्न भनेको छ नि त्यो एउटा यसो टुक्का जस्तै मात्र यसलाई के गरिदिने त? अन्त्य गरिदिने। के हो, भइसक्या हो? भएपछि भन्नुहोस् है।
भइसक्यो।
ल यो भइसक्या हो भने अर्कोमा जाँदा हुन्छ त?
हुन्छ हुन्छ।
ल हेरौँ है, यस्तै चार पाँचवटा टाइपको क्वेसनहरू छ, त्यसलाई हामी बिस्तारै सकाउँ न त। आज यो यस्तै टाइप्सको क्वेसनहरू आज गरौँ न। के भनेछ हेरौँ 29 नम्बरमा है। हेरौँ त 29 नम्बरमा के भनेछ भने एकजना व्यापारीले प्रति केजी रु 160 का दरले केही केजी आँप किन्यो। हेरौँ है, यहाँ के भनेछ भने एकजना व्यापारीले के त कतिका दरले 160 पर्ने प्रति केजी, प्रत्येक एक केजी को 160 पर्ने तरिकाले केही केजी आँप किन्यो। कति केजी किनेको छ त्यो व्यापारीले किनेको आँप हामीलाई थाहा छ त? छैन। कति केजी किनेको छ थाहा छैन, तर किनेको छ कसरी त? 160 का दरले किनेको रहेछ। अब हेरौँ कति केजी किन्यो त्यो पनि हामीलाई थाहा छैन। त्यसपछि ती आँप मध्ये पहिलो 170 केजी आँपलाई रु 240 का दरले बेच्यो। हेरौँ है, जति त्यसले किनेको छ नि, कति किनेको छ त हामीलाई थाहा छैन। जति किनेको छ त्यो मध्ये 170 केजी आँपलाई कसरी बेच्यो त? 240का दरले बेच्यो। र हेरौँ त, र बाँकी आँपलाई प्रति केजी 120का दरले बेच्यो। यसरी सो व्यापारीलाई समग्रमा के भयो? 26% नाफा भयो भने जम्मा कति केजी आँप किनेको रहेछ? ल भनौँ त, यसमा कति केजी आँप किनेको छ त हामीलाई थाहा छ त? त्यो व्यापारीले कति केजी आँप किनेको छ हामीलाई थाहा छ त?
छैन सर, छैन।
छैन। छैन भने त्यसलाई के गर्नु पर्यो त?
एक्सलेट।
यक्स मान्नु पर्यो। किनकि हेरौँ न, सुरुमै कति केजी किनेको छ थाहा छैन भने जबसम्म त्यो कति केजी किनेको छ त्यो हामीलाई थाहा भएन भने यसको क्यालकुलेसनमा हामी केही गर्नै सक्दैनौँ। हो त, केही गर्न सक्दैनौँ भने त यसलाई हामी सल्भ गर्नको लागि यो व्यापारीले जम्मा किनेको आँप कति केजी रहेको छ हामीलाई थाहा छैन त त्यसलाई हामी सुरुमै के गर्छौँ त? मान्नु पर्छ। के त? सोल्युसन। त्यसपछि के त यहाँ अब हेरौँ त, के गरौँ त यहाँ हामी मानौ, के मानौ त? के त? उक्त व्यापारीले के गरेको त? किनेको के त आँपको मात्रा इक्वल टु के गरौँ त? हामीले के मानिदिउँ त? एक्स केजी मानिदिउँ। अब हेरौँ त, यदि त्यो व्यापारीले एक्स केजी आँप किनेको रहेछ भने हामीसँग त जम्मा क्रय मूल्य के भइहाल्छ त? त देयरफोर के त? हेरौँ त के भइहाल्छ? क्रय मूल्य सिपी इक्वल टु हामी के लेख्न सक्छौँ त? कति केजी किनेको रहेछ? एक्स केजी। कतिका दरले त? कतिका दरले? रु कति त? 160का दरले। भनेपछि यसको के भयो त? 160 एक्स भयो। त्यसपछि हेरौँ उसले के गर्यो त? हेरौँ त, 170 केजी जम्मा यक्स केजी किनेको छ। हेरौँ है, जम्मा के गरेको छ त? यक्स केजी किनेको छ। र हेरौँ त, यक्स केजी मध्ये 170 केजी यसरी बेच्यो, 240को दरले बेच्यो भने बाँकी यसरी बेच्यो। अब हेरौँ त, यक्स केजी किनेको रहेछ र उसले 170 केजी बेच्यो भने बाँकी कति केजी रहन्छ त?
एक्स माइनस 170 हो।
एक्स माइनस के त? 170 केजी रह्यो। भनेपछि हेरौँ त, हामीसँग क्रय मूल्य यति भयो भने देयरफोर हामी के निकाल्न सक्छौँ त? यहाँ बिक्री मूल्य पनि लेख्न सकिन्छ नि। बिक्री मूल्य एसपी कसरी लेख्न सकिन्छ त? उसले 170 केजी कसरी बेच्यो त? 240को दरले बेच्यो। प्लस हेरौँ है, बाँकी एक्स छ, एक्सबाट 170 बेच्यो भने के भयो त? बाँकी कति बस्यो? एक्स माइनस के त? 170। अब जुन बाँकी आँप छ नि, उसलाई उसले कसरी बेच्यो त? कति एक सय के गर्यो त? 120का दरले बेच्यो। 120का दरले बेच्यो भने ल यसको क्यालकुलेसन निकालौँ त, कति हुन्छ त यो? 170 इन्टु 240 गर्नुहोस् त, कति आयो? गर्नुहोस् गर्नुहोस् छिटो।
20,400।
कति आयो त? 20,400। प्लस हेरौँ त, यो के भयो? 120 एक्स माइनस यो दुईटालाई
20,400 त सबैको हुन्छ। 170 इन्टु 240 गर्दा त 40,800 हुन्छ नि त।
यो दुईटालाई इन्टु गर्दा मात्रै कति आयो के?
40,800 आउँछ।
40,800 हुन्छ।
यो कति आयो त? इन्टु गर्दा कति आयो? 40,000 कति हो त? 40,800। प्लस हेरौँ त, यो 120 एक्स भयो अनि माइनस यो दुईटालाई इन्टु गर्दा कति भयो?
20,400।
20,400। भनेपछि हेरौँ, यो दुईटाको जोड घटाउ भइहाल्छ त, के भयो?
120 यक्स प्लस कति? 40,800बाट आधा घट्यो भने के बाँकी बस्यो त? 20,400 नै के भयो त? बाँकी बस्यो। भनेपछि हेरौँ, त्यो व्यापारीले जम्मा किन्यो कतिमा त? 160 यक्समा, तर बेच्यो कतिमा त? 120 यक्स प्लस के त? 20,400मा बेच्यो। त्यसपछि हेरौँ त, यो कारोबार गर्दाखेरि उसलाई के भयो त? नाफा भयो। कति प्रतिशत नाफा भएको छ त? हेरौँ त, त्यसलाई के भयो त? नाफा प्रतिशत, कति प्रतिशत नाफा, प्रोफिट पर्सेन्ट, कति प्रतिशत नाफा भयो त? 26% के भयो त? नाफा भयो। भनेपछि हामीलाई के निकाल्नु भनेछ? कति केजी आँप किनेको रहेछ, कति केजी आँप किनेको रहेछ, त्यसलाई हामी यक्स मानेका छौँ। त यक्सकै मान निकाल्नु भनेछ। त यक्सको मान निकाल्नु भनेछ भने अब हामी के गर्न सक्छौँ त? के को फर्मुला लगाएर गरौँ ल भनौँ है। हामीले प्रोफिट अमाउन्ट, प्रोफिट पर्सेन्टको फर्मुला लगाएर पनि गर्न सक्छौँ। अर्को कुरा के त? प्रोफिट एससिपी को फर्मुला लगाएर पनि यो एक्सको भ्यालु निकाल्न सक्छौँ। अर्को के त? एसपी को भ्यालु लगाएर पनि के गर्न सक्छौँ त? यक्सको भ्यालु निकाल्न सक्छौँ। अघि हामी पर्सेन्टवाला युज गरेका थियौँ, अहिले पनि पर्सेन्टबाटै गरौँ कि अरू तरिकाबाट गर्दा हुन्छ?
एसपीबाट गरौँ।
ल, एसपीबाट गर्दाखेरि अब हेरौँ त, अब हामी के गर्छौँ त? बिक्री के त? मूल्य, बिक्री मूल्य के त? एसपी को जे को लाउँदा पनि निस्किन्छ है, हामीलाई यक्सको निकाल्नु छ, जे को फर्मुला लाउँदा पनि हुन्छ। हेरौँ, एसपी को फर्मुला के भइहाल्छ त? नाफा भएको छ भने सिपी प्लस के त? प्रोफिट अमाउन्ट हुन्छ। अब हेरौँ त, यो सिपी प्लस प्रोफिट अमाउन्ट हुन्छ भने हामीसँग त एसपी कति छ त? एसपी कति आएको छ त? ओर के भयो? 120 यक्स प्लस कति त? 20,000 कति? 400 इक्वल टु के भयो त? सिपी। हेरौँ त, सिपी कति छ त? सिपी कति छ? 160 यक्स प्लस हेरौँ त, प्रोफिट अमाउन्ट, हामीसँग प्रोफिट अमाउन्ट छ त यसमा?
छैन।
छैन। छैन भने के गर्नुपर्छ त?
निकाल्नु पर्छ।
अब हेरौँ त, प्रोफिट अमाउन्ट छैन भने प्रोफिट अमाउन्टको सट्टा त्यहाँ प्रोफिट पर्सेन्ट दिएको छ कि छैन?
छ।
छ।
प्रोफिट पर्सेन्ट दिएको छ भने प्रोफिट अमाउन्टको फर्मुला प्रोफिट पर्सेन्टमा छ कि छैन? भनौँ, प्रोफिट अमाउन्टको फर्मुला प्रोफिट पर्सेन्टमा के छ त? प्रोफिट पर्सेन्ट अफ सिपी हो। अब हेरौँ, हामी सल्भ गरौँ, कति छ त? 120 एक्स प्लस कति? 20400 इक्वल टु के त? 160 x plus profit percent कति छ त? 26% छ। 26 बाई के भयो? 100 अफ सिपी भनेको कति छ त? 160 एक्स छ। के छ? अब हेरौँ त, क्यालकुलेसन गरौँ हामी। यो जिरो यो जिरो काट्न पाइन्छ। हेरौँ, एउटा जिरो एउटा जिरो कट्यो, यहाँ एउटा जिरो मात्रै बाँकी छ। त यसलाई म के लेख्न सक्छु? 120 x plus 20400। अब हेरौँ, यसलाई डेसिमलमा लगेर गर्दा पनि हुन्छ, तर किन डेसिमलमा लानु भनेर 160 हेरौँ, यसको मात्रै बाईमा छ, पुरैको बाईमा बनाउनको लागि यो यसले यसलाई इन्टु गर्छ, त यति यक्स भयो प्लस यो दुईटाको गर्नुहोस् त कति आयो? 26 इन्टु 16 कति भयो?
416।
कति हो? 416 हो। बाई हेरौँ त, तलमा 10 भयो। अब हेरौँ त, यतापट्टि डिभाइडमा छ त यतापट्टि केमा आइहाल्छ त? मल्टिप्लाईमा आइहाल्छ। त 120लाई यो 10ले इन्टु गर्दाखेरि यति यक्स प्लस के भयो? 20400 छ, एउटा अझै जेरो बढ्यो, इक्वल टु 1600 के त? यक्स प्लस कति त? 416 यक्स। ल अब हेरौँ त, यसमा पनि यक्स छ, यसमा पनि यक्स छ, यसमा पनि यक्स छ। एक्स एक्स वालालाई एक साइड गरौँ। एक साइड गर्दाखेरि हेरौँ त, यता कति बाँकी बस्यो? 204000। अब हेरौँ त, 1600 अनि 400 कति भयो त? 1600 अनि 400 के भयो? 2000 अनि कति? 16 यक्स। अब हेरौँ त, यता प्लस छ, उतापट्टि केमा गयो? माइनसमा। त कति भयो?
सर, यो 1600, 416 चाहिँ कहाँबाट आएको?
ए, यहाँ हेरौँ न, यो 26 को तलमा 10 छ। हेरौँ त, 26 को तलमा कति छ? 10 छ।
हजुर।
छ भनेपछि यो हेरौँ त, एउटा जिरो त मात्रै कट्या छ नि, एउटा जिरो त बाँकी छ। त यो 26 को बाइमा छ भने यताबाट यता डिभाइडमा लानको लागि, यताबाट यता डिभाइडमा लानको लागि त यो पुरैको बाइमा हुनु परेन। त पुरैको बाइमा बनाउनको लागि यो 10 ले यसलाई इन्टु गर्छ कि गर्दैन?
हजुर, गर्छ त्यो त।
गर्छ। अनि यति पुरैको बाइमा भयो, बुझ्नुभयो?
यो बाइमा भएको त बुझ्यो। अनि यो 416 चाहिँ यो एमाउन्ट चाहिँ 26 इन्टु गऱ्यो भने चाहिँ 416 हुन्छ।
यो 26 इन्टु 16 हो के यो? गर्नुहोस् न कति, तपाईँहरूले त भनेको 416 हुन्छ भनेर लेखेको म। कति आयो? आएन र 416?
आयो सर, आयो। मैले चाहिँ त्यसलाई 100 बनाएको थिएँ कि त्यही भएर।
ए ल हेरौँ त, त्यसपछि हेरौँ त, अब यो सल्भ गर्दै गयो अनि यहाँ कति हुन्छ त, कति घट्यो त? यहाँ यतापट्टि कति छ त? एक्स वाला उतापट्टि गएपछि कति घट्यो? 1200 एक्स घट्यो। ल क्यालकुलेट गरौँ, 204000। हेरौँ त, यतिबाट यति घट्यो भने कति आयो? 816 एक्स आयो। ओर कति भयो? 204000 बाई कति? 816 इक्वल टु एक्स आयो। गरौँ त कति आयो एक्सको मान?
250।
200 कति हो? 50 हो। यो एक्स जुन आयो नि, के हो त यो? स्याउ कति केजी किनेको छ यो मात्रा हो कि होइन? हेरौँ त, हामीलाई जे निकाल्न भनेको छ नि त्यसलाई हामी यक्स मानेका छौँ र सल्भ गरेर यक्सकै मान आयो कि आएन? त यक्सकै मान आयो भने हेरौँ त, त्यो जुन व्यापारी छ नि, त उक्त व्यापारीले कति केजी आँप किनेको रहेछ त भनौँ। अब हेन्समा लेख्नुहोस् के त, उक्त अथवा सो व्यापारीले के त, व्यापारीले कति 250 के त केजी के त सो व्यापारीले, उक्त व्यापारीले के त 250 के त केजी आँप के गरेको छ त, आँप किनेको रहेछ। यो सर्टमा लेख्दा यति भयो, प्रश्न अनुसार मिलाएर लेख्दा पनि हुन्छ है। ल कम्प्लिट गरौँ त यसलाई। लेख्नुहोस् है, लेख्नुहोस्, छिटो लेख्नुहोस्। यस्तै क्वेसनहरू सोध्छ है, यस्तो क्वेसनहरू पनि सोधिरहेको हुन्छ रिटेनमा। के हो, भइसक्या हो?
भयो भयो।
ल यो भयो भने अर्को हेर्नुहोस् त, अब तपाईँहरूले म बुझाइदिन्छु क्वेसन, तपाईँहरूले गरेर पठाउनुहोस् त। के छ, यस्तै होला, केही दिएको होला र केही निकाल्न भनेको होला है यसमा। अब हेरौँ कि के दिएको छ र के निकाल्न भनेको छ। ल हेर्नुहोस् त, यो 31 नम्बरमा के भनेको छ त, एकजना मानिसले प्रति केजी 200 का दरले यति केजी स्याउ किनेछ। हेरौँ है, एकजना मान्छेले के त प्रति केजी कतिका दरले त 200 का दरले 200 केजी स्याउ किनेको रहेछ भनेपछि त यहाँ हामी सजिलै तरिकाले सिपी निकाल्न सक्छौँ, किनकि कतिका दरले, दर पनि दिएको छ, रेट पनि दिएको छ र मात्रा पनि दिएको छ। त यहाँबाट हामी सिपी निकाल्न सक्छौँ।
जम्मा सिपी भनेको यसको क्रय मूल्य कति पर्यो त एकजना मानिसको, त्यो निकाल्न सक्छौ। त्यसपछि हेरौँ त, ती स्याउ मध्ये पहिलो 120 केजीलाई हेरौँ त, जम्मा 200 केजी किनेको छ, 200 मध्ये 120 केजीलाई 300 का दरले बेचेछ र अब के त बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा समग्रमा यति प्रतिशत नाफा हुन्छ। सुनौँ है, यसले भन्न खोजेको कुरा बुझौँ त। के भनेको छ भने अब जुन बाँकी स्याउ छ नि, हेरौँ त, पहिलो 100 केजी बेच्यो, 100 केजी बेचे, सरी 120 केजी बेचेपछि बाँकी कति बस्यो त? भनौँ, बोलौँ एकजना। 200 केजी छ, 200 केजी मध्ये के गर्यो त? 120 केजी बेच्यो त कति बाँकी बस्यो?
80।
80 केजी।
अब हेरौँ त, 80 केजी कसरी बेचेको छ भनेको छ त हामीलाई?
छैन।
छैन, त्यही निकाल्नु भनेको छ। त जुन बाँकी छ नि, बाँकी स्याउलाई कसरी बेचेको छ हामीलाई थाहा छैन भने त्यसलाई हामी के गरिदिउँ त? हेरौँ, यसलाई म रफली भनिरहेको छु, तपाईँहरूले बनाएर पठाउनुहोस् त। यहाँ सुनौँ, अब बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेचेको छ हामीलाई थाहै छैन। त बाँकी स्याउलाई प्रति केजी बेचेको मूल्यलाई के मानिदिनुहोस्? एक्स मानिदिनुहोस्। अब हेरौँ त, बाँकी केजीलाई प्रति केजी यक्सका दरले बेचेको छ भने मान्यौ भने हामीसँग त सिपी छ, यहाँ सिपी कति छ त? रु कति? 200 इन्टु के भइहाल्छ? 200 भनेपछि सिपी रु कति आइहाल्छ? 40000। अब हेरौँ त, यसले बेच्दाखेरि कति बेच्यो त? सुरुमैलाई यक्स मानिदिने है, जे छैन नि त्यसलाई सुरुमै मानिदिने। त्यसपछि हेरौँ त, एसपी भनेको कति भयो त? पहिला के त 120 केजीलाई कसरी बेचेको रहेछ त? 300 को दरले बेचेको रहेछ। प्लस हेरौँ त, बाँकी 80 केजी भयो, 80 केजीलाई कसरी बेचेको रहेछ त? हामीले के मान्यौँ? एक्सका दरमा बेचेको रहेछ। त भनेपछि हाम्रो एसपी आउँछ यहाँ कति त? 12 तिया 36 0 0 0 प्लस के त 80 यक्स। हेरौँ, यो सिपी आयो, यो एसपी आयो, त्यसपछि हामीलाई के दिएको छ? नाफा प्रतिशत। यसमा पनि नाफा भएको छ। प्रोफिट पर्सेन्ट कति भएको रहेछ त? 35% नाफा भएको रहेछ भने हामीलाई एक्सकै मान निकाल्नु भनेछ। त जे निकाल्नु भनेछ त्यसको लागि त अब हामी के को फर्मुला लाउनु पर्छ भनौँ त? के को फर्मुला लाउँदा निस्किन्छ त यहाँ?
एसपी को।
एसपी को लाए पनि निस्किन्छ। खासमा अघिले हामीले यक्सको भ्यालु जसरी निकाल्यौँ नि, यहाँ पनि त यक्सैको भ्यालु निकाल्नु छ। त तपाईँहरूले सिपी को लाए पनि निस्किन्छ, एसपी को लाए पनि निस्किन्छ, प्रोफिट पर्सेन्ट दिएको छ भने प्रोफिट पर्सेन्टको लाए पनि निस्किन्छ। बनाउन सकिन्छ यो?
सकिन्छ सर, यो त
ल सकिन्छ भने यसलाई कम्प्लिट गर्नुहोस् त तपाईँहरू। यसलाई कम्प्लिट गरेर हाम्रो ग्रुपमा पठाउँदा हुन्छ है। ल छिटो कम्प्लिट गरिहाल्नुहोस्। ल के छ यो गर्न सकिन्छ होइन? खोइ बोल्नुहोस् न।
सकिन्छ।
ल यो सकिन्छ, सजिलो छ है। त्यो अघि गरेकै प्रोसेसबाट गर्दा पनि भयो, अघि गरेकै त्यो यहाँ अब बिक्री मूल्यको फर्मुला लाउँदा पनि भयो, अथवा के त अर्को हाम्रो के छ यो सिपीको फर्मुला लाउँदा पनि भयो, अथवा प्रोफिट पर्सेन्टको लाउँदा पनि भयो है। जे लाएर पनि त्यहाँ सबै कुरा दिएको छ। यक्सको मान निकाल्नुहोस् अनि हेन्स लेख्नु होला यो। ल अब बिस्तारै।
सर सूत्रहरू त एउटा नि थाहा छैन।
त्यसो हो कि आज त्यो तपाईँ आज फर्स्टै जोइन हुनु भएको छ भने यसको दुई तिनवटा क्लास भइसकेको छ, हामी आधा आधामा छौँ के। अनि तपाईँ रेकर्डेड भिडियो हाम्रो छ, त्यो रेकर्डेड भिडियो हेर्नु होला।
र हामी फेरि यो च्याप्टर फेरि पढ्छौँ, त्यसको लागि हामी आत्तिनु पर्दैन। यो भनेको एउटा जस्ट डेमोको लागि एउटा प्रोफिट लस भन्ने च्याप्टर मैले सुरु गरिदिएको छु। अब यो प्रोफिट लस च्याप्टर सकिएपछि हामी जिरोबाट म्याथ स्टार्ट गर्छौँ है। च्याप्टर जिरोबाट हामी म्याथ के गर्छौँ त बिस्तारै पढ्दै जान्छौँ। ल
हुन्छ सर, हुन्छ एकदम।
ल यो क्वेसन आज गरौँ 33 नम्बरको के भनेछ त हेरौँ। ल हेरौँ त के भनेछ। रामले एउटा मोबाइललाई 15% नोक्सान सहेर श्यामलाई बेच्यो। हेरौँ है, यहाँ दुई तीन जनाको कुरा गरेछ। हेरौँ, रामले एउटा मोबाइललाई के गर्यो त 15% घाटा सहेर कसलाई बेच्यो त श्यामलाई बेच्यो। त्यसपछि हेरौँ के भनेछ, श्यामले 16% नाफामा हरिलाई बेच्यो। अब श्यामले हरिलाई बेचेको छ। त्यस्तै हेरौँ त हरिले के गर्यो, 5% नोक्सानमा कसलाई दिनेशलाई बेच्यो, यतिमा बेच्यो भने राम सो मोबाइल कतिमा किनेको रहेछ। हेरौँ यो कारोबार कहाँबाट सुरु भएको हो, कसकोबाट? यो कारोबार जुन भएको छ नि कसले सुरु गरेको?
रामले।
रामले सुरु गर्यो। अब हेरौँ त यहाँ म रफली यहाँ लेखिरहेको छु है बुझ्नको लागि। हेरौँ पहिला राम छ, रामले के गर्यो बेच्यो, कसलाई बेच्यो त श्यामलाई बेच्यो। श्यामले कसलाई बेच्यो त हरिलाई बेच्यो। राम श्यामको छ त हरि छ। हेरौँ त रामले एउटा मोबाइललाई 15% नोक्सान सहेर श्यामलाई बेच्यो। हेरौँ रामले कतिमा किनेको छ पहिला त्यो थाहा छ त?
एक्समा।
हेरौँ त रामले कतिमा किनेको छ त्यो हामीलाई थाहै छैन। त रामले कतिमा किनेको छ त्यसलाई के गरौँ त यक्स मानिदिउँ। अब हेरौँ त रामले किनेको छ यक्समा, उसले के गर्यो त? रामले के गर्यो? रामलाई नाफा भयो कि घाटा भयो? के भएको छ?
घाटा।
घाटा भएको छ।
घाटा भएको छ।
त घाटा भएको छ त रामलाई कति प्रतिशत घाटा भएको छ त? 15% घाटा भएको छ। र घाटा भयो भने अब यो रामले के गर्यो? बेच्यो। बेच्यो कि बेचेन? रामले के गर्यो? बेच्यो। कतिमा बेच्यो? हेरौँ त सिपी छ, लस पर्सेन्ट छ भने यहाँ कतिमा बेच्यो? मानौँ कि यो एमा बेच्यो। रामको सिपीलाई यक्स मान्यो, लस पर्सेन्ट छ भने रामको बेच्ने दाम आउँछ? आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। के आउँछ त्यसलाई ए मानिदिउँ। अब हेरौँ त मैले यहाँ के बुझाउन खोजेको छु भने रामले बेच्दा कसले किन्यो त? बोलौँ एकजना।
श्यामले किन्यो।
श्यामले।
हो, रामले बेच्दा श्यामले किन्यो भने श्यामले कतिमा किन्छ त? रामले जतिमा बेच्छ त्यतिमा श्यामले किन्छ कि किन्दैन?
किन्छ।
हेरौँ न, जस्तै यो पेन म 5 रुपियाँमा बेचे अनि जसले किनिरह मेरो लागि त यो के भयो? एसपी भयो। मैले बेचे मेरो लागि एसपी भयो, जसले किन्यो त्यसको लागि के हुन्छ? सिपी भयो। त मैले 5 रुपियाँमा बेचे भने जसले किन्यो उसले 5 रुपियाँमा किनेछ त किन्ने मान्छेको लागि त सिपी भयो। त हेर्नु, रामले बेच्यो श्यामले किन्यो, त रामले एमा बेच्यो भने श्यामले कतिमा किन्यो त?
एमा किन्यो।
एमा किन्यो। त्यसपछि हेरौँ त श्यामलाई के भएको छ? श्यामलाई नाफा भएको रहेछ। कति नाफा भएको रहेछ त? श्यामलाई कति नाफा भएको रहेछ? 16% नाफा भएको रहेछ। त्यसपछि हेरौँ त श्यामले पनि बेच्यो, त श्यामले हेरौँ त श्यामको सिपी छ, अर्को के त प्रोफिट पर्सेन्ट छ भने श्यामले बेच्यो बीमा बेच्यो छ भने त हामी यो निकाल्न सक्छौँ नि। अब हेरौँ त श्यामले बेच्यो भने हरिले के गर्यो? किन्यो। त हरिले कतिमा किन्यो त? बीमा किन्यो। अब हेरौँ हरिले बीमा किन्यो भने हरिलाई कति प्रतिशत के भएको छ त? नोक्सानमा बेच्यो त हरिलाई लस भयो। कति प्रतिशत त? 5% लस भयो। र हेरौँ त के भनेको छ, हरिले 5% नोक्सानमा दिनेशलाई यतिमा बेच्यो। त यो भनेको हरिको लागि हेरौँ त, हरिले दिनेशलाई यतिमा बेच्यो भनेपछि हरिको एसपी दिएको छ कि छैन? हेरौँ त, हरिको एसपी कति दिएको छ त? हरिले कतिमा बेच्यो त? 2622, यहाँ लेखिदिरहेको छु है म यो, कतिमा त? 26227.60मा बेच्यो। यति यहाँ यतिसम्म क्लियर छ त?
क्लियर छ।
अब हेरौँ त, हरिको सिपी जुन छ नि, यो एक्सको फर्ममा हुन्छ कि हुँदैन? हरिको सिपी एक्सको फर्ममा हुन्छ। त्यसपछि हेरौँ, हरिको लस पर्सेन्ट छ, हरिको एसपी छ, जुनसुकैको फर्मुला लाए पनि यक्सको भ्यालु निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। त यक्सको भ्यालु निस्किनु भनेको हामीलाई यो यक्सको भ्यालु भनेको कसलाई मानेका छौँ त? रामको किन्ने दामलाई यक्स मानेका छौँ कि छैनौँ?
छौँ
भनेपछि यसरी सल्भ गर्दै जाँदाखेरि यक्सको भ्यालु आउँछ त?
आउँछ नि।
सर, यो कन्फ्युजिङ भयो के, फेरि भनिदिनु न।
ल, अब म बुझाउँछु, बुझाउँछु भन्दा पनि म गर्दै जान्छु अनि त्यहाँ मजाले बुझिन्छ। ल हेरौँ, पहिला यहाँ हेरौँ न, पहिला के त सोल्युसन, त्यसपछि के त यहाँ हेरौँ त कतिजना छ त? राम छ, श्याम, कारोबार को कोसँग भएको छ? राम, श्याम र हरिसँग कारोबार भएको छ। त पहिला के त रामको अवस्थामा, रामको के त अवस्थामा हेरौँ त, रामको अवस्थामा रामको क्रय मूल्य छैन त के गरौँ? क्रय के त मूल्य सिपीलाई के गरौँ त? एक्स मानौँ। हेरौँ त, सिपीलाई यक्स मान्यो भने अर्को के त यहाँ रामलाई के भएको छ त? नोक्सान भएको छ। के त? नोक्सान प्रतिशत। नोक्सान प्रतिशत भनेको एल पर्सेन्ट, कति प्रतिशत घाटा भएको छ? 15%। त देयरफोर के त यसको बिक्री मूल्य हामी निकाल्न सक्छौँ त? बिक्री मूल्य एसपी को फर्मुला के भइहाल्छ त? भनौँ त, सिपी घाटा भएको छ भने सिपी माइनस लस अमाउन्ट हुन्छ कि हुँदैन? हुन्छ यति?
हुन्छ।
अब हेरौँ त, यति हुन्छ भने हेरौँ त, यति हुन्छ भने मैले यता सल्भ गर्न खोजेँ है। सिपीलाई के मानेको छु? यक्स माइनस, हेरौँ त, लस अमाउन्ट छ त यसमा?
छैन।
एमाउन्ट छैन, प्रतिशतमा दिएको।
प्रतिशतमा दिएको छ त। लस अमाउन्टको फर्मुला प्रतिशतमा छ कि छैन? के छ त? एल पर्सेन्ट अफ के त? सिपी। अब यसलाई हामी सल्भ गरौँ। एक्स माइनस लस कति छ त? 15%। त 15 बाई 100 अफ के भयो त? सिपी। सिपी कति छ? एक्स छ। त यो के भयो त? 100 यक्स माइनस के त? 15 यक्स बाई 100 भयो। भनेपछि हेरौँ त के आयो? 85 यक्स बाई 100 आयो कि आएन? यसलाई हामी 85 यक्स बाई 100 राख्दा पनि भयो, अथवा के त यसलाई पोइन्टमा लग्दाखेरि के भयो त? जेरो पोइन्ट कति? 85 यक्स भयो। यति भयो।
हुन्छ।
के छ भनौँ? राम हेरौँ, रामले यदि यक्समा किनेको छ भने रामले बेच्यो कतिमा त?
सर, यो क्वेसनलाई यो हरिको बिक्री मूल्य जुन दिएको छ नि, दिनेशको क्रय मूल्यबाट निकाल्दा हुँदैन, किनभने त्यहाँ दिनेशले किनेको मूल्य पनि दिएको छ। हरिको नोक्सान निकाल्दाखेरि हरिको क्रय मूल्य निस्किहाल्छ।
हरिको यहाँ सुन्नु, हरिको निस्किन्छ। हरिको निस्क्यो भने फेरि हरिबाट कहाँ आउनुपर्छ?
श्याममा।
श्याममा आउनुपर्छ। श्यामबाट फेरि कहाँ आउनुपर्छ?
राममा।
राममा आउनुपर्छ। त यताबाट आए पनि भयो, अथवा के त मैले के दिमाग लाग्यो, किन म पछाडिबाट गर्नु, म अगाडिबाट नै गर्दै जान्छु। तपाईँहरूले पछाडिबाट गर्दा पनि भयो।
अब हेरौँ त, हेर्दै जाउँ न। रामको अवस्थामा भयो, त्यसपछि के को त, को छ त? श्यामको के त अवस्थामा। अब हेरौँ त श्यामको अवस्थामा हेरौँ त रामले कतिमा बेच्यो? 0.85 एक्समा। रामले बेचेपछि श्यामले के गरेछ? किनेछ। त रामले बेचेको मूल्य बराबर श्यामको किनेको हुन्छ कि हुँदैन? हेरौँ त यसको क्रय मूल्य कति हुन्छ त? श्यामको क्रय मूल्य कति हुन्छ? क्रय मूल्य भनेको के त? श्यामको सिपी कति हुन्छ त? 0.85 एक्स हुन्छ कि हुँदैन?
हुन्छ।
रामले जतिमा बेच्यो त्यतिमा श्यामले के गर्यो? किन्यो। श्यामलाई के भएको छ? नाफा भएको छ। कति त? नाफा प्रतिशत। कति प्रतिशत नाफा छ त? प्रोफिट पर्सेन्ट भनेको के छ त? 16% नाफा भएको छ। भनेपछि हेरौँ त 16% नाफा भएको छ भने हेरौँ, सिपी छ, नाफा प्रतिशत छ भने यसको हामी क्रय मूल्य निकाल्न सक्छौँ। क्रय मूल्य भनेको के त? सरी है, क्रय मूल्य लेखेको छु त। यसको के निकाल्न सक्छौँ हामी? श्यामले कतिमा बेच्यो त? त देयरफोर के त? बिक्री के त? मूल्य। बिक्री मूल्य भनेको एसपी। एसपी कति भनौँ त? हेरौँ त एसपी, यसलाई नाफा भएको छ भने सिपी प्लस के हुन्छ? प्रोफिट अमाउन्ट हुन्छ हो। सिपी प्लस प्रोफिट अमाउन्ट हुन्छ भने हेरौँ त यसको सिपी कति छ? 0.85 एक्स प्लस के त? प्रोफिट पर्सेन्ट अफ के त? सिपी। प्रोफिट अमाउन्टको फर्मुला 0.85 एक्स प्लस के भयो? प्रोफिट पर्सेन्ट भनेको 16/100 अफ सिपी कति त? 0 पोइन्ट के त? 85 एक्स। ल अब हेरौँ, इन्टु गरौँ। हेरौँ त इन्टु गर्दाखेरि यो 100ले यता इन्टु भएपछि यो के भयो त? 85 एक्स प्लस हेरौँ त 16 इन्टु 0.85 गरौँ त कति आयो? गरौँ 16 इन्टु 0.85 कति आयो?
13.6।
कति हो त? 13.6 हो। एक्स बाई के भयो? 100। ल यसलाई गरौँ त, जोडौँ त कति आयो त? जोडौँ माथिमा 85 प्लस 13.6 कति आयो त? 85, 95, 98 पोइन्ट कति 6 आएको हो।
हो।
बाई 100। यसलाई पनि डेसिमलमा लग्दा यो कति भइहाल्छ त? 0.98। फ्र्याक्सनमा यहाँ सुन्नु है, यहीँदेखि फ्र्याक्सनमा राख्यो भने सबै फ्र्याक्सनमै राख्ने, डेसिमलमा लगिदियो भने डेसिमलमा लगिदिने, यति भयो। अब हेरौँ त श्यामले कतिमा बेच्यो? यतिमा बेच्यो। त श्यामले बेचेपछि कसले किन्यो त? अब हेरौँ श्यामले बेचेपछि कसले किन्यो त?
हरि।
हरिले। अब कसको अवस्थामा जानु पर्यो त? के त? हरिको अवस्थामा हेरौँ त, हरिको अवस्थामा हेर्दाखेरि हरिले कतिमा किनेको रहेछ त त्यो मोबाइल? क्रय मूल्य सिपी कतिमा किनेको रहेछ भनौँ त? यो रु नलेखौँ है, यक्सवाला छ भने रु नलेखौँ। कतिमा किन्यो त? श्यामले जतिमा बेच्यो त्यतिमा हरिले के गर्यो? किन्यो। त 0 पोइन्ट कति 986 यक्स। हरिलाई के भएको छ? नोक्सान भएको छ। के छ त? नोक्सान के त? प्रतिशत। हेरौँ त नोक्सान प्रतिशत कति छ त? लस पर्सेन्ट कति? 5%। भनेपछि हेरौँ त यसको बिक्री हेरौँ त, हरिले 5% नोक्सान सहेर कतिमा बेच्यो? बिक्री मूल्य दिएको छ कि छैन? बिक्री मूल्य के त? एसपी कतिमा बेच्यो त हरिले? हरिले कतिमा बेच्यो त? रु कति त? 2 हो, 6227 पोइन्ट कति त? 60मा बेच्यो। हरिले यतिमा बेच्यो। अब हेरौँ त हरिको बिक्री मूल्य छ, यसको क्रय मूल्यमा यक्स छ भने यसलाई सल्भ गरेपछि यक्सको मान आउँछ कि आउँदैन? अब हामी के गर्न सक्छौँ त? के को जे को फर्मुला लाए पनि हुन्छ, मैले बिक्री मूल्यको नै लगाइदिएँ। अब हेरौँ त, अब के त लगाइदिउँ बिक्री मूल्य। बिक्री मूल्य हरिले कतिमा बेच्यो त? बिक्री मूल्य के त? एसपी को फर्मुला के भइहाल्छ? घाटा भएको छ भने सिपी माइनस के हुन्छ? लस अमाउन्ट हुन्छ है। लस अमाउन्ट भनेपछि एसपी हामीसँग कति छ त? एसपी कति छ? 26227.60। सिपी कति छ? 0.986 x minus, हेरौँ त, लस अमाउन्ट दिएको छ त? भनौँ, लस अमाउन्ट दिएको छ?
छैन, पर्सेन्टेजमा चाहिँ छ।
पर्सेन्टमा छ भने त अब त बुझ्नुभयो कि लस अमाउन्ट छैन, पर्सेन्टेजमा छ भने यसको formula loss percent of CP भइहाल्छ। अब क्यालकुलेट गरौँ त, 26227.60 equal to कति त? 0.986 x minus कति त? लस कति छ त? 5/100 इन्टु के त? सिपी कति छ? कसको सिपी? जसको अवस्थामा गर्दैछौ त्यसको सिपी जेरो पोइन्ट कति छ त? 986 एक्स छ। अब हेरौँ, 26227.60 equal to हेरौँ त, यो डिभाइडमा छ त यसलाई मल्टिप्लाई गर्छ त यो के भयो? 98.6 x हो। माइनस हेरौँ त, 5 इन्टु 0.986 गरौँ त कति आयो? 5 इन्टु 0.986 गरौँ न, कति आयो?
93।
कति हो?
4.93।
4.93 x by कति भयो? 100। अब हेरौँ है, यता पुरैको आरएचएसमा पुरैको बाई छ भने मात्रै एलएचएसमा केमा ल्याउनु मिल्छ त? मल्टिप्लाईमा। यता डिभाइडमा छ त यता मल्टिप्लाईमा आयो त के भयो? 2622760 भयो। यो घटाउँ, कति आयो घटाएर? घटाउँ, 98.6बाट 4.93 घटाउँ, कति आयो?
93.67।
93.68 x आयो। अब यसलाई यक्स हेरौँ त, यक्सको मान निकाल्नको लागि के गर्ने त? 2622760 बाई कति भयो? 93.68 भयो। ल गरौँ डिभाइड, कति आयो? गरौँ, 93 हो है यो 93 हो। कति आयो भनौँ?
27,997.011।
ल 20
7
7,000
997।
997 पोइन्ट कति आयो?
0.011, 0.011।
011 भनेपछि 01 लेखिदिउँ, यो पोइन्ट पछि 0 छ भने नलेख्दा पनि हुन्छ। भनेपछि हेरौँ त, there four एक्सको मान रुपिजमा आउँछ, कति आयो त? 27997.01। हेरौँ है, यहाँ म एउटा मेन कुरा बुझाइरहेको छु, बुझौँ। हामीले यति सल्भ गरेर यक्सको मान निकाल्यो। यहाँ सुनौँ त, एक्सको मान निकाल्यो भने यो क्वेसनमा हामीलाई के निकाल्नु भनेको छ अहिले? अहिले रामको हेरौँ भने रामले सो मोबाइल कतिमा किनेको रहेछ? रामको के निकाल्न भन्यो? क्रय मूल्य निकाल्न भन्यो। हेरौँ त, रामको क्रय मूल्य निकाल्नु भनेको कसको भ्यालु निकाल्नु हो? भनौँ, बोलौँ न हौ एकजना। रामको क्रय मूल्य निकाल्नु भनेछ भने रामको क्रय मूल्य निकाल्नु भनेको कसको भ्यालु निकाल्नु हो?
एक्सको।
बोलौँ न हौ, बोलौँ।
एक्सको निकाल्नु हो। यो क्वेसनमा हामीलाई हेरौँ, जे पनि भनिदिन सक्छ। हामीलाई रामको क्रय मूल्य पनि निकाल्दिन भन्न सक्छ, अथवा रामको बिक्री मूल्य पनि निकाल्न भन्न सक्छ, अथवा श्यामको क्रय मूल्य पनि निकाल्न भन्न सक्छ, अथवा श्यामको बिक्री मूल्य पनि निकाल्दिन भन्न सक्छ, अथवा हरिको बिक्री मूल्य पनि निकाल्न भन्न सक्छ। त हेरौँ त, यक्सको भ्यालु आयो भने यो क्वेसनमा जसको जे भने पनि यहाँबाट हेरेर निकाल्न सकिन्छ कि सकिँदैन? यसमा रामको भनेछ। यदि तपाईहरुलाई रामको नभनेर यहाँ क्वेसनमा के भन्न सक्छ, श्यामको बिक्री मूल्य कति रहेछ त श्यामको बिक्री मूल्य निकाल्नको लागि पहिला यक्सको मान आउँछ। यक्सको मान आयो भने श्यामको बिक्री मूल्य कति छ त? 0.986 यक्स छ। त 0.986 लाई यो एक्सको भ्यालु जति आएको छ त्यतिले मल्टिप्लाई गर्दा आउँछ। भनेपछि हेरौँ त, हामीलाई जे निकाल्नु भनेको छ, त्यो आइसक्यो त। यहाँ लेखौँ है, के लेख्ने त? हेन्स हेरौँ त, रामले के त, सो अथवा उक्त मोबाइल रु कतिमा, हेरौँ त, मोबाइललाई हामीले कतिमा किनेको मानेको छौँ त? रु कतिमा किनेको रहेछ त? 27,997.01 मा के गरेको रहेछ त?
सर, 28,000 हुन्छ।
हजुर?
28,000 हुन्छ, त्यहाँ क्यालकुलेसनमा मिस्टेक छ, 767 हुन्थ्यो, 6।
कता हो?
त्यो 93.67 हुन्थ्यो सर।
यहाँ 67 हुन्छ?
हजुर, अनि एन्सर चाहिँ 28,000।
ठ्याक्कै हो?
ठ्याक्कै हो सर।
त्यहाँ पोइन्ट पछि के आएको छ भनौँ त? पोइन्ट पछि के आएको छ? पोइन्ट
3 पोइन्ट।
यहाँ भनौँ न, यो 90, यहाँ हेरौँ न, यो जोड घटाउ के भएको हो त? बिग्रेको हो?
हजुर सर, त्यहाँ 93.68 छ नि, 67 हुन्थ्यो, अनि डिभाइड गर्दा ठ्याक्कै 28,000 आउँछ।
तपाईँहरूलाई क्यालकुलेसन पनि गर्न भन्छु भने त्यो पनि मिल्दैन हो। ल, यसलाई बनाऊ, 67 बनाऊ। ल, के भयो? 67 भयो। ल, 67 भयो भने यो कति आयो रे? यो एक्सको मान ठ्याक्कै कति आयो त?
28,000।
28,000। 28 एकाइ दहाई सैकडा हजार 10,000। भनेपछि यहाँ पनि तपाईँहरूले के लेख्नु पर्यो त? 28,000। यो बुझेछ कि छैन? अघि कसले बुझेन भन्नुभएको थियो भनौँ त, अब बुझ्यो? के छ, क्लियर छ यो? ल, आज यति नै राखौँ। 33 नम्बरसम्म हामीले गऱ्यौँ र अब फर्दर यो भोलि पर्सिमा हेरौँ। यो लामै छ च्याप्टर अलि, यसमा धेरै क्वेसन गर्नुपर्छ। तपाईँहरूले पनि यो 33 नम्बरसम्म सकाउनु होला है। ल, यसलाई कपी गर्नु छ कि के गर्नुपर्ने छ, गरिहालौँ त। ल, आजको लागि यति नै राखौँ है। गुड नाइट सबैलाई।